पहिलो पद कति छ रे? 4 छ। पहिलो पद T1 equal to सँगै लेखौँ है, T1 equal to 4। पहिलो पद T1 equal to 4। अहिले बोल्दै लेखौँ, त्यो निकाल्नु है। पहिलो पद T1 equal to A equal to 4, ठिक छ। अब दोस्रो पद पनि दिएको छ।
समानान्तरी।
दोस्रो पद T2 equal to 10।
10।
ल भन, यो कुन अनुक्रममा छ? 4 हो,
समानान्तरीय।
समानान्तरीय।
4 10 16 12, 4 10 16 12 देखि कतिले बढ्यो?
T2 minus
छले।
2ले बढ्यो।
10 माइनस 4
छले बढ्यो। छले बढेको छ।
प्रत्येक 6ले बढेको छ हो।
डी निक्लिहाल्यो।
ल
डी।
समानान्तर D बराबर T2 minus T1, 6ले बढ्यो होइन त?
हो।
10 माइनस 4 इक्वल टु 6।
अब योगफल।
योगफल पनि दिएको छ।
374।
374।
374।
योगफल एसएन बराबर कुन चाहिँ एउटा क्वेसन मिस्टेक छ, खण्डीकरण नहुने अवस्थामा पुग्छ।
SN
एसएन इक्वल टु कति छ अरे?
374।
374।
74।
374।
बी।
अब सूत्र के लाउने होला?
त्यो डिए भयो।
एसएन को सूत्र लाउने। के को सूत्र लाउने? एसएन सूत्र के हो?
SN equal to 2 bracket 2a plus n minus 1 d।
N by 2a plus n minus 1 d। एकदम त्यही हो सूत्र। एसएन इक्वल टु के हो रे सूत्र?
2 A
N upon 2 2a plus n minus d, n minus 1d।
2a plus n minus उयो
योभन्दा पहिला के लेख्न पर्यो? पद सङ्ख्या।
के हो?
पद सङ्ख्या n बराबर वाट? पद सङ्ख्या n बराबर what? We had SN बराबर
N upon 2
N
n upon 2
2a plus n
2a
2a plus n minus 1 d।
minus 1d।
मानहरू।
ल हेर्नुहोस् त, आफ्नो आफ्नो भ्यालु राख्ने, तर यहाँ अलिकति खण्डीकरण गर्नुपर्छ है। यहाँ निकाल्ने बेलामा खण्डीकरण गर्नुपर्छ, त्यही भएर नआत्तिने, यता हेर्दै मसँग लेख्दै बोल्दै गर्ने, फेरि बुझिँदैन। खण्डीकरण हाम्रो कमजोर छ नि त पाठ, त्यही भएर गाह्रो हुन्छ। यहाँ एसएन भनेको कति छ?
374।
374 equal to n भनेको छैन,
N 2 into 4
2 into ए भनेको 4 होइन त, plus n minus 1 d भनेको 6 इन्टु 6, ठिक छ?
N minus into 6।
यहाँ इन्टु 6 लेख्दा
टूले गुणन गरिदिने हुन्छ।
हुन्छ। ल यो टूले यता मल्टिप्लाई गरिदिउँ, अब चाहिँ विकल्प छैन। अब यो टूले यता, यहाँ हेर्नुहोस् त, यसको मुनि बाई 1 हुन्छ, क्रस गुणन गर्दाखेरि यता आइगएन।
748।
374 equal to n bracket, n bracket यसले यता क्रस गुणन,
748 होला।
यसले यता, यसले यता। 374 इन्टु 2 गर्दाखेरि कति आउँछ?
748।
देखि चाहिँ यस्तो मेटेको नभन्दा कति आयो अरे?
748।
748। यानको यान 4 दुना 8, n
8
6 n
minus 6 n
minus 6 n
minus 6।
minus 6 1 जा 6। यसले पनि भाइ, यसलाई पनि, यसलाई पनि है, दुईटालाई गर्नु, बिगार्नु भएन है, दुईटालाई गर्नु पर्यो गुणन, ठिक छ?
अब त्यो टु एसँग।
ल अब आफ्नो साथी चिन्ने, कुन कुन साथी हो कुन कुन होइन।
8 माइनस 6 गरिदिने।
-6 र 8 घटाउँदा 2।
8 minus 6।
748 equal to n bracket ल
2 plus 6 n।
2 plus 6 n।
plus 8 minus 6।
होइन,
2 plus
8, 2 plus 6
यो
2 plus
n।
8
8 6 n।
2 plus 6 n।
हो, 8 मा 6 घट्दा कति भयो?
2 plus 6 n।
2 प्लस 6 n। कसरी आयो 2?
मैले के भनेको के भनेको?
यो र
8 plus 6।
सजाती हो नि त, 8मा 6 घट्दाखेरि कति आउँछ? 2। कहिलेकाहीँ नेगेटिभ पनि आउँछ, याद गर्नु होला। त्यही भएर यसको प्लस 8 हो, माइनस 6 भन्दाखेरि क्यालकुलेटरमा गर्नु होला, जति आउँछ त्यही लेख्नु होला, मुखले मात्र नगर्नु होला है, ठिक छ। अब भित्र गुणान, अब भित्र गुणान यहाँसम्म भयो,
मैले मात्र भनेको।
8 minus
भयो भएन?
भयो।
ल त्यसो भने
748 को 44
748 equal to 2n
n n
2n plus
plus
plus 6 n square.
6n
6n square। कति महिनासम्म जम्मा गर्ने हो भने यति हुन्छ भन्छ के, त्यो भनेको यति हुन्छ भन्ने रकम चाहिँ के हो? एसएन हो, ठिक छ। कति महिना? त्यो एन। कति महिना भनेको के? एन। अनि कतिका दरले, त्यो समानान्तर यति यतिका दरले समानान्तर भने हुन्छ त्यहाँ, त्यो किसिमले गर्नुपर्छ। ल अब यसलाई यो यिनीहरू धेरै छन्, यता लगिदिउँ, यहाँ शून्य बनाएर, यहाँ शून्य बनाएर यसलाई पछाडि फ्याँकौँ त, यो प्लसलाई
2n
यसलाई पछाडि फ्याँक्नुभयो भने 6n square अगाडि लेखिदिउँ, यसको अगाडि प्लस छैन,
2n
6
प्लस भएपछि प्लस नलेख्दा पनि हुन्छ। आफ्नो आफ्नो चिन्ह चाहिँ भुट बिर्सिनु हुँदैन है, अगाडिको चिन्ह, यसको अगाडिको चिन्ह के?
6 n square
6n square plus छ नि, छैन? यसको अगाडिको चिन्ह के छ?
plus
plus, plus 2n।
minus plus minus
अनि यसको अगाडि के चिन्ह छ? plus. उता जाँदा के हुन्छ अब? minus
700
minus 7
748।
4 8 8
ल अब
Sir, त्यो 2n साझा लिएर गर्नु मिल्दैन?
2n साझा लिएर 2 मात्र साझा लिनु चाहिँ मिल्छ, 2n त कहाँ रहेछ? 2n साझा लिँदा त यही आउँछ नि फेरि, कि होइन?
5
यही आउँदैन?
मल्टिप्लाई गरेर
1 plus 6 n आउँछ।
2 साझा 2n हुन्छ, अनि 2n को त खण्डीकरणै हुँदैन नि। त्यस्तो अवस्थामा भित्र गुणन गरेर खण्डीकरण गर्ने भन्दा बढी विकल्पै छैन, ठिक छ। अब यसलाई यसरी लेखौँ, 6n square plus 2n minus 748 equal to 0 लेखौँ।
खाने
एक स्टेप सारेर अलिक सजिलो हुने गरी। ल अब फर्स्ट स्टेप अङ्कहरू कमन आउन सक्छ, अङ्कहरू हेरौँ। 2 कमन आउँछ आउँदैन? आउँछ। 2 कमन लिदिउँ, 2 कमन आउँछ भने 2 कमन लिदिउँ। 2 कमन लियो भने 2 एका 2, 2 तिया 6, 2 तिया 6, n square plus 2 एका 2 माइनस, अब यसलाई भाग गर्ने 2ले कतिपटक?
2 तिया छ n 3n plus 2
300,
748, 374।
300 कति आयो? 14 7 4 हो।
ब्राकेट अफ।
ल यो 2लाई उता 0 बाईमा लाने, यो 2लाई के गर्ने? 0 बाईमा लाने। 0 बाईमा लग्यो भने के हुन्छ?
अब 0 नै हुन्छ।
3n plus n minus 374।
3n square plus n minus 374 equal to 0 by 2। कहाँ पुग्यो 2 भन्नुहुन्छ, भोलिपर्सि त लेख्नु पर्दैन बुझिसकेपछि, अहिले चाहिँ त्यहाँ यसो लेखिराख्नु। यो 2 कहाँ गयो अरे? अपनमा डिभाइडमा जान्छ नि होइन, कि होइन?
हो।
यस्तो पढाइ होइन, 2x equal to 4 हो भने x equal to के हुन्छ? 4 बाई 2।
4 बाई
अहिले यहाँ 2 यहाँ 0 छ, अनि 0 बाई 2 होइन। ल त्यसैले यो कुरा सानो सानो कुरा बुझौँ अनि त्यसपछि बाँकी हुन्छ। ल अब मुख्य खण्डीकरण, अब पसिना यहाँनिर आउने हो कि, तर पसिना नआउने गरी सिकाउँछु म। मैले भनेको बेलामा यो चाहिँ फेरि यस्तो हो कि यो खण्डीकरण भनेको चाहिँ त्यो के अरे चिनीमा कमिला पस्छ जस्तो पस्छ, जहाँ पनि सोध्छ, संयुक्त ठोसमा सोधिन्छ, ज्यामितिमा गएर खण्डीकरण सोधिन्छ। त्यही भएर यो ट्रिक जान्नुभन्दा विकल्प छैन। त्यसका लागि फर्स्टमा तपाईँलाई फर्स्ट इन्टु लास्ट खण्डीकरण गर्ने फर्स्ट नियम भनेको के हो? First into last. 8 कक्षामा पढ्नु पर्ने, यो धेरै पढिरहेको छ 8 कक्षामा। First into last, first into last गुणन गरौँ। 3 इन्टु 374 गुणन गरौँ।
11।
3 इन्टु 374, 3 इन्टु 374,
11,122।
122।
1122। यति हुनु पर्यो गुणन गर्दा। गुणन गर्दा कति हुनु पर्यो?
1122।
1122।
1122। लास्टमा माइनस आयो। लास्टमा माइनस कसरी आउँछ? कि माइनस र प्लस, कि प्लस र माइनस, भनेपछि घटाएर आउँछ। जहिले पनि के आउँछ? घटाएर आउँछ। लास्टमा जब माइनस आउँछ घटाउनुपर्छ। के रे लास्टमा जब माइनस आउँछ घटाउनुपर्छ।
जब लास्टमा प्लस आउँछ जोड्नुपर्छ, जोड्नुपर्छ है। लास्टमा प्लस आए जोड्ने, लास्टमा माइनस आए घटाउने, घटाउने। यहाँ लास्ट भनेको यहाँ अन्तिममा। अब कसरी निकाल्ने सर? यहाँ त निकाल्नु पर्ने एक हो, गुणन गर्दा 1122, घटाउँदा कति?
घटाउँदा
एक। घटाउँदा भन्ने कुरा फर्स्ट पहिले थाहा हुन्छ, हेर्ने बित्तिकै अलिकति दिमाग लगाएर पढ्ने मान्छेलाई घटाउनु पर्छ भन्ने कुरा पहिले थाहा हुन्छ, पहिले थाहा हुन्छ। किनभने लास्टमा माइनस आएपछि के गर्ने? घटाउने, घटाउने। लास्टमा माइनस आएपछि घटाउने, घटाउने। अब हेर्ने ल, अब म गर्दैछु। अब टुक्राउने बेला नि 1122 ले टुक्राइरहने होइन कि, यो 3 त टुक्रिसक्यो, टुक्रेन? 3 एउटा टुक्रिसक्यो। अब टुक्राउने कसलाई?
374लाई।
374, 374लाई, 374लाई टुक्राउने।
दुईले।
अथवा अघि तपाईँले भने जस्तो यसलाई र यसलाई गुणन गर्दा कति भयो?
1122।
1122।
122।
1122 भयो। यसलाई त 3ले भाग जान्छ भन्ने कुरा थाहा भइसकेको छ, किनकि यहाँ 3 छ नि त अगाडि, के होइन?
हो।
3ले कति पटक गएको? 374 पटक, 374 पटक।
374।
अब फेरि यसलाई 2ले जान्छ, 2ले भाग गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्, यो मुखले गरेर होइन। अब ठ्याक्कै
187।
1187।
कति?
187।
187। 3ले जान्छ, भाग गरेर हेर्नुहोस्,
जाँदैन।
जाँदैन।
3ले नगएपछि कतिले जान्छ? 7ले जान्छ,
चार चारले जान्छ।
सातले।
5ले जाँदैन, 5ले नगएपछि 7ले।
जाँदैन सातले।
कतिले जान्छ? 8। 8ले गर्न पाइने, भाग गर्न पाइने 2 3, रुट सङ्ख्याले मात्र 5 7 11 13 17 19, यस्तो यस्तो अङ्कले मात्र, जो पाए त्यसले भाग नगर्ने।
11ले 17। 17।
17 पटक।
कति कसले जाँदो रहेछ अरे?
11ले।
11ले 17 पटक, 17
11ले।
17।
पटक।
11ले कति पटक?
17 पटक।
17 पटक।
17 पटक। एक निकाल्नु छैन त, हामीलाई निकाल्नु पर्ने के? एक। हेरौँ है त,
अब 11 पनि के अरे 11।
अब हेर्नु है त, अब यसको कम्बिनेसनबाट दुईटा नम्बर बनाउने, दुईटा नियम दुईटा बनाउनु पर्यो र घटाउनु पर्यो। के गर्नु पर्यो? घटाउनु पर्यो। यहाँ चारवटा छ नि, कि होइन?
तिन अनि दुई, तिन
चारवटा छ, चारवटाबाट कम्बाइन गरेर दुईटा मात्र बनाउनु पर्यो।
तिन दुई
ल 3 र 2ले 6, 11 इन्टु 17 गर्दा मिल्दै मिल्दैन, मिल्छ? मिल्दैन, धेरै ठुलो, एकदमै नजिक नजिकको नम्बर चाहियो नि एक निकाल्न, कि होइन? त्यसैले मैले यस्तो गरेँ, 17 दुना 34, 17 दुना 17 दुना 34, 11 तिया 33
34। 33। ए हुन्छ यो तिन माइनस
भयो। 17 दुना 34, 11 तिया 33, 34मा 33 घट्यो 1।
33। एक।
अब भन्दैन मलाई, भन्दैन कति कति कुरा खण्डीकरण गर्ने आएन। धेरै विद्यार्थीले यहीँबाट छोडेको एसईमा त्यो हामी भेट्छौँ, अत्याधिक विद्यार्थीले भेट्ने, यहीँबाट खण्डीकरण गर्न सक्दैन। तर यति कुरा थाहा हुनु पऱ्यो, यसरी टुक्राएर कम्बाइन गरेर हेर्ने त हो, कुन कुनलाई कम्बाइन गर्दाखेरि बन्छ त। यो पहिला यो टुक्राएर हेर्ने, टुक्राइसकेपछि टुक्राएको आधारमा गर्न सकिन्छ। कति आयो अरे?
1 आयो।
33, 34 माइनस 33।
34 माइनस 33। ल खण्डीकरण गर्नुहोस्, 3n square plus 34 minus 33n minus 374 equal to 0। यो रफमा है, यो चाहिँ रफमा गर्नु होला। ल मैले अलि अगाडि ताने, 3n square plus 34n हो,
Minus
34 minus 33 n minus 374 equal to 0।
n
3n square plus 34n minus 33n minus 374 equal to 0।
minus minus यसमा कमन एन मात्र आउँछ।
ल अब यहाँ n common आउँछ आउँदैन अगाडिबाट? ल गरौँ त,
एन
n common आयो भने
थ्री प्लस 34, three n plus
3n plus यसलाई भाग यहाँ कति बाँकी? 34, ठिक छ। अब यहाँबाट 33 कमन आउँछ कि कति आउँछ? 3n आउनलाई 11 आउनु पर्यो, यहाँ बिचमा 3n आउनु पर्यो नि, बिचमा कति आउनु पर्यो? 3n, अनि 11 आउनु पर्यो कमन।
11 कमन आएर उता
यहाँ हेर त, यहाँ बिचको जे छ त्यही आउनु छ नि होइन?
हो।
यहाँ 3n निकाल्नलाई, 3n हुनलाई यहाँ कतिले भाग गर्यो भने 3 हुन्छ?
11।
11ले भाग गर्यो भने 3 हुन्छ। त्यसैले 11 कमन लिने,
उतापट्टि बराबर
माइनस 11 कमन लियो भने
3n
minus 11 common लियो भने कति हुन्छ?
3n
11ले यसलाई भाग गर्ने, 11 तिया 33, n को n, फेरि यसलाई पनि 11ले भाग गर्ने 34, माइनस दुवैबाट माइनस कमन लिएपछि के हुन्छ?
3n 3 14 34
दुवै प्लस भयो कि भएन? प्लस प्लस कति भयो?
34
34।
equal to 0 or
34 equal to 0। Or
3n
3n plus 34 equal to एउटा 3n plus 34 अनि अर्को के आयो?
3 11
N minus 11 equal to 0। अब आइदर अर गर्ने, either 3n plus 34 equal to 0। ल भन त,
3n equal to
3n equal to minus 34 or n equal to minus आउन साथ यो हिसाब हुँदैन, सम्भव हुन्छ ज्ञान?
हुँदैन।
34 का मुनि 3, यो असम्भव, असम्भव।
not
minus हुँदैन नि त, माइनस हुन्छ त?
हो, हुँदैन।
हुँदैन। नभएपछि अर गर्ने हो, or
n minus 11 n equals to 11
n minus 11 equal to 0 or n equal to कति रहेछ? 11।
11
Therefore पद सङ्ख्या कति रहेछ?
11
11।
n equals to 11 रहेछ।
यो तरिका बाबु अलिक देख्दा गाह्रो हुन्छ, तर यो प्र्याक्टिस नगरे विकल्प छैन, एउटा क्वेसन यसरी आइ नै हाल्छ।